हेलो नमस्ते सबैजनालाई, welcome back to my YouTube channel है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। आज पनि new day new vlog, so Pathao vlog नै हो आज पनि होइन, पठाउ इन्ट्राइभ। सो मलाई चाहिँ राइड लागिसक्यो एउटा होइन, चटो लाएर फर्स्ट राइड हानिहालौँ होइन। अहिले चाहिँ टाइम बिहानको 9 बजेको छ है। त्यही हो, मान्छे चाहिँ यता कतापट्टि हुनुहुन्छ होला होइन, लोकेसन यतै देखाएको थियो त यार। पहिलो राइड चाहिँ कम्प्लिट भइसकेको छ है, अब सेकेन्ड राइड पनि लागेको छ पठाउमा होइन। यहाँबाट नयाँ बानेश्वरको है 118 उठेको, एक सय रे 218 उठेको छ होइन। यो चाहिँ धेरै कम उठ्यो तर यार, 218 भनेपछि त होइन धेरै नै कम भयो नि यो त यार। उहीँ बस पार्कदेखि नै बच्छ कि अब 200 जतिको त है। यत्रो माथिबाट 18 रुपियाँ मात्रै घाटा पो छ त यार पठाउमा त। अनि 218 भनेपछि 20% काट्यो भने 40 ल 45-50 रुपियाँ काट्छ होइन। अनि हामीलाई बच्ने भनेको 150 60 70 जति बच्ला जहाँसम्म होइन। 170मा त्यत्रो टाढा जानुपर्ने यहाँबाट नयाँ बानेश्वर के। यस्तो छ ताल है पठाउको, गर्न नि झ्याउ लाग्छ यार कहिलेकाहीँ त। भ्यू पोइन्ट क्याफे भनेपछि यतापट्टि पऱ्यो कि तपाईँहरूको होइन, लोकतान्त्रिक चोकबाट अलिकति माथिपट्टि। सो उताबाट घुमेको भए चाहिँ अलि धेरै घुम्न पर्थ्यो जस्तो लागेर चाहिँ यताबाट आएको खास लिनलाई चाहिँ। ल 1 किलोमिटरभन्दा धेरै टाढा छ होला, फेरि पैसै हाल्दै छैन यार। 1 किलोमिटरभन्दा टाढाको त बोनस हालिदिनु पऱ्यो नि होइन, लिन गएको के पिकअप बोनस, त्यो हालेकै छैन पठाउवालाले यार। थेत्तेरिका यस्तरी डुबाउँछ कि यार। पठाउ गर्नुको समस्या भनेको यही नै हो कि कहिले टाढाबाट रिक्वेस्ट दिन्छ होइन, लिन जानु पऱ्यो कि 1 किलोमिटर 2 किलोमिटर है, कहिलेकाहीँ बोनस पनि हालिदिँदैन क्या नि। त्यो हुँदाखेरि अलिकति झ्याउ हुन्छ होइन। अनि त्यही हो, अनि ऊ पनि पैसा पनि डह्रो काट्छ कि फेरि 20% काट्छ है, गाह्रै पार्छ यार त्यतिले त। अनि तेल हाल्ने हो कि के गर्ने होइन समस्या। तेलको भाउ पनि अति नै बढेको छ अहिले चाहिँ। कतापट्टि आएँ म चाहिँ है, लोकेसन हेर्नै पर्ने एकचोटि चट्ट लाएर। लोकेसन कतापट्टि, यतै अगाडिपट्टि छ जस्तो छ है। भ्यू पोइन्ट क्याफे भन्ने चाहिँ हल्का अगाडिपट्टि रहेछ यार। टर्रै घुमेको छु नि म त, अनि फनक्कै उताबाट। ल गाइजहरू यहाँबाट भ्यू देखिन्छ कि मजाको होइन, काठमाडौँको भ्यू हेर्नु न। ल साथीहरू, मान्छे चाहिँ जाने रहेनछ होइन। यो सामान चाहिँ लिएर जानुपर्ने कि यत्रो कागज रहेछ होइन, त्यो कागज चाहिँ चट्ट लाएर राखिसकेको छु है। अब त्यही हो, नयाँ बानेश्वर टक्क लाएर लिएर जाऊँ होइन। एउटा इनड्राइभमा राइड पाइदियो भने आनन्द हुन्थ्यो यार। इनड्राइभमा एउटा हेर्छु होइन, त्यतैतिरको राइड पायो भने त एकैचोटि डबल काम हुन्छ नि त होइन। मान्छे पनि लगियो, डबल पैसा आउँछ कि तपाईँहरू चाहिँ है। एकचोटि ट्राई हान्छु है त इनड्राइभमा, जत्ताको पायो भने लाने हो कि। साथीहरू मैले चाहिँ होइन इनड्राइभमा पाएँ सकेको राइड है। यो चाहिँ तपाईँको नयाँ बजारनिर जाने रहेछ होइन। जे अब उतैतिर जाने हो होइन, अरू अरू राइड पनि उठाएपछि मलाई डबल फाइदा हुने भयो कि तपाईँहरू चाहिँ है। चट्ट लाएर ल दिदी के हो यार, यो राइड लगाऊँ होइन। अनि बानेश्वर जाने त्यतैबाट नै हो है। त्यो हुँदाखेरि चट्ट लाएर डबल डबल काम हुने हो आज चाहिँ होइन। यस्तै गरेर बानेश्वरसम्म दुइटा राइड पाइदियो भने त अनि डबल भाडा उठिहाल्छ नि होइन। अब नयाँ बजारतिरबाट पाउन पनि सक्छ तपाईँहरूको चाहिँ होइन, बानेश्वरतिरको राइड चाहिँ त्यताबाट पनि पायो भने चाहिँ मजा आउनेवाला छ यार। है मर्सिङ स्कुल कता मार्सिङ?
दाइ घर चाहिँ कता नि दाइ?
मेरो यता पाल्पातिर, थाहा छ पाल्पा भन्ने?
ए थाहा छ,
ए कता आफ्नो चाहिँ?
मेरो पूर्व उदयपुर।
ए उदयपुर।
तपाईँको यहाँ कति घन्टा लाग्छ पुग्नु पाल्पा पुग्नु?
पाल्पा पुग्न त लगभग 12 घन्टा लाग्ला नि।
12? अनि हाम्रो त नजिकै रहेछ
नजिक रहेछ है। कसको?
तपाईँको।
हाम्रो?
मेरो त 15-16 घन्टा लाग्छ यस्तो पऱ्यो।
ए त्यही त, 12 घन्टा नि लाग्दैन अझै कसिएर जाने हो भने।
होइन डेमा हो भने चाहिँ 12 घन्टा पुगिन्छ। नाइटमा चाहिँ हाम्रो पनि लङ पर्छ कि यता के भन्छ त्यो मुगलिङबाट उता छिरेर जाने हो, मुगलिङ हुँदै। यसो भ्लग पनि बनाउनु हुन्छ कि के हो दाइ?
अलिअलि कहिलेकाहीँ
अहिले पनि क्यामेरामै हो।
हो।
के छ नाम युट्युबमा?
मेरो सुमन जीसी अफिसियल छ होला। ए यहाँ
हुन्छ म तपाईँलाई ट्याक्क पसल गएर म तपाईँको सब्सक्राइब गरिदिन्छु है।
हो, ल हुन्छ नि त।
मेरो पनि छ नि त च्यानल।
के के च्यानल छ हौ त्यस्तो?
मेरो चाहिँ पसल छ क्या, मसला पसल छ। पहिला मैले यसो भ्लगिङबाट स्टार्ट गरेको थिएँ, तर अलिक बिस्तारै अब पसलतिर लाग्यो।
ए
पसलको मार्केटिङ हुन्छ, एडभर्टाइज हुन्छ भनेर पनि पसलको अहिले स्पाइस सप भन्ने छ।
मोनिटाइजेसन आफै गर्नुभयो कि पे गरेर आफै गर्नुभयो?
आफै गऱ्यो। मोनिटाइज अरूलाई पैसा दिएर के गराउने भनेर के, वाच टाइम पुर्याउन गाह्रो एकदम।
गाह्रो हुन्छ नि त, यो हो नि यसो हिँडिरहेको हुन्छ, तपाईँको लागि कन्टेन्ट निस्किन्छ होइन। मेरो त कन्टेन्ट नै केही हुन्न, म त्यति निस्किँदा निस्किन्छु, तर त्यो भिडियोको त्यो फेरि सुरै त ध्यानै जाँदैन कि भ्याइँदै भ्याइँदैन पहिलो कुरो त। त्यसले गर्दा पनि अनि त्यही म लङ भिडियो अपलोडै गर्न पाउँदिनँ, अलिअलि सर्ट गर्ने हो। पहिलाको अगाडिको मेरो च्यानल चाहिँ मैले बेचिदिइहालेँ, मेरो फोन फुट्यो के, फोन फुटाइदिएर त्यहाँबाट च्यानल बेचिदिइहालेँ।
ए बेचेको? ए अँ
अब फोनै नै अझै च्यानल उसलाई के राख्नु भनेर भेरिफाई नै गरेको थिएँ पहिला पनि, भेरिफाई नै च्यानल चाहिँ मैले बेचिहालेँ 15,000मा।
अँ ए 15,000 बेचेको?
हजुर, तपाईँको अहिले यो पनि भेरिफाई रहेछ भनेपछि तपाईँको नि 15-20 हजार त आरामले नभएको पनि आउँछ भाइ, नभएको पनि त्यति आउँछ, मिनिमम त्यति आउने हो।
अँ 15-20 हजार आउँछ है। त्यो बेचेर त कामै भएन नि,
किनभने भेरिफाई गर्न त्यो वाच टाइममा our 4000 पुऱ्याउन कम्ती गाह्रो हुन्छ है। त्यो अवस्था हारो भनेको युट्युबमा केही पनि हुँदो रहेछ क्या भाइ।
एकदम गाह्रो यार त्यो त यार। थेत।
हो एकदम ठिक छ होइन, त्यस तपाईँ अब भेरिफाई गर्नुभएछ, मोनिटाइज गर्नुभएछ। म त अब यो नयाँ त मोनिटाइजै गर्न पाएको छैन, गरेकै छैन, त्यति भिडियो हाल्न पाएको छैन, लङ भिडियो कहाँबाट वाच टाइम our बढ्छ मेरो त।
लङ भिडियो त पेल्न पर्छ त अरू।
तर सागपात होइन, सब्सक्राइबर बढाउन चाहिँ सर्ट भिडियो हो, वाच टाइम our बढाउन चाहिँ लङ भिडियो हो।
अँ सब्सक्राइब बढाउनु लङ भिडियो सही। ल साथीहरू, मेरो यो राइड पनि कम्प्लिट भइसकेको छ है। सो यो इनड्राइभको राइड यो नयाँ बजारसम्मको होइन, त्यही हो। सब्सक्राइब पनि बढ्यो, प्लस मलाई अब यो राइड पनि पाइहालेँ होइन, फाइदै फाइदा भयो कि यसमा चाहिँ होइन। त्यही हो गाइजहरू, चट्ट लाएर अब चाहिँ जानुपर्ने हुन्छ होइन। ल यहाँ चाहिँ कसको बिहे भयो यार? हो सही हो। आहा, ढोलकी बाला त खत्रै छ त हो, कडक बजेछ यार। ल साथीहरू होइन, चट्ट लाएर जाऊँ होइन। मैले बानेश्वरतिरको राइड पनि हेरिरहेको थिएँ होइन, त्यहाँको राइड चाहिँ पाएन है। अब चाहिँ जाने त होला होइन, खुरुखुरु। बानेश्वरको राइड पाइदिएको भए सही हुन्थ्यो यार, एकदम सही, मक्खन हुन्थ्यो कि मक्खन। के गर्ने होइन, राइडै पाएन यार, तनाव। धन्न यहाँसम्म भने पाएँ होइन, 100सम्म त पाइयो है। अब योभन्दा बढी चाहिँ पाउनु होला, धेरै लोभ पनि नगरौँ होला होइन। चट्ट लाएर एकैचोटि उहीँ गएर भेटौँ है त। मेरो यो राइड पनि कम्प्लिट भयो होइन, पठाउ होला। सो अहिलेको राइड चाहिँ त्यति कम्प्लिट भइसकेको थियो होइन, यो राइड पनि भर्खरै कम्प्लिट भयो है। सो अब चाहिँ अर्को राइडको प्रतीक्षामा छु होइन। के कस्तो हुन्छ, राइड आउँछ कि आउँदैन है, इनड्राइभदेखि आउँछ कि पठाउदेखि आउँछ होइन, हेर्दै जाउँ। सो कहाँनिर बसौँ यसो मिलाएर है। ल गाइजहरू टक्क लाएर बसौँ होइन, राइड आएपछि चाहिँ ब्याक हुनुपर्छ है त। मैले फेरि अर्को राइड पाइसकेको छु है, यो चाहिँ 75 रुपियाँको। सो 2 किलोमिटर कति जानुपर्ने होइन, सिनामङ्गलतिर जानुपर्ने रहेछ। सो लोकेसन चाहिँ यतै भित्रपट्टि छ है, चट्ट लाएर लिन जाऊँ होइन। त्यही हो यार, यतातिर पानी पर्न लाग्छ, उता घाम लागिरहेको छ, अचम्म भएछ यार, के भएको यो काठमाडौँमा यार। तपाईँ हो र? पञ्चकुमारी होइन मन्दिर। ल कम्प्लिट भइसक्यो है। म चाहिँ ठ्याक्क लाएर छोडिसकेँ होइन उहाँलाई चाहिँ। त्यही हो गाइजहरू, चट्ट लाएर पेट्रोल हाल्नु पऱ्यो पहिला होइन, पेट्रोल सकिनै लागेको रहेछ। त्यही हो, पहिला पेट्रोल हालौँ होइन, अनि चाहिँ फेरि राइड हान्नुपर्ने हुन्छ। अहिले चाहिँ 11 कि कति बजेको छ ठ्याक्क लगाएर है। अब भनेपछि त्यही 1-2 घन्टा गरिन्छ होला, अनि रुम जान्छु होइन, अनि भिडियो पनि बनाउनु छ। सो त्यही हो साथीहरू होइन, भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि मैले यो माइक पनि नयाँ लिएको थिएँ कि होइन, साउन्ड क्वालिटी के कस्तो छ भन्नु होला होइन। सो साथीहरू म चाहिँ अहिले ललितपुरमा छु होइन, त्यो तपाईँको चाहिँ सिनामङ्गलतिरबाट चाहिँ राइड पाएको थिएँ होइन पठाउमा चाहिँ। सो त्यो राइड पनि कम्प्लिट गरेँ होइन, अघि नै राइड पनि कम्प्लिट भइसकेको छ है। सो त्यही हो, अब यहाँदेखि राइड हेरेको छु होइन, रुमतिर लगभग अब जाने बेला नै हुन लागेको छ है। कति बज्यो यार, 11 बजे छ होइन। 11 बजीसम्म कति कमाइ भयो त आज, अहिले हिसाब गरौँ लास्टमा होइन। अहिले चाहिँ राइड हेरौँ। सो पठाउ चाहिँ अन गर्नुपर्ने भयो कि, इनड्राइभमा बज्दै बजेको छैन होइन। ठिक छ, पठाउ अन गरिहालौँ है। फेरि अर्को राइड पाइसकेँ है, यो चाहिँ यो अगाडिदेखि चाहिँ ठमेलसम्मको राइड होइन। सो म रुमतिरै जानुपर्ने भएको थियो है, टक्क लगाएर राइड पनि पाइदिएँ होइन। कहाँदेखि पो छिर्ने भन्दै थियो मान्छेले यार, बाइकको वर्कसपबाट तलतिर छिर्ने भन्दै थियो होइन।
यहाँनिर छ। त्यो राइड पनि कम्प्लिट भइसकेको छ होइन। यसमा चाहिँ खैरेनी परेर रहेछ कि, बुक चाहिँ नेपालीले गरेको थियो होइन। मैले फेरि क्यामेरै खोलेन होइन, हल्का कुराकानी चाहिँ भएको थियो। जस म्याडम चाहिँ मजाको रहेछ होइन। 115 उठेको थियो, 150 रुपियाँ दियो है। सही हो, यत्तिको खैरेनी चाहिँ चाहियो कि होइन। त्यही हो गाइजहरू, यो चाहिँ ठमेल होइन, दिउँसोको माहौल यस्तो छ आज। आज राति चाहिँ बवाल हुन्छ यहाँ फ्राइडे नाइट होइन, जहाँसम्म म पनि आउँछु होला होइन, भरै छैन, आउन सक्छु। त्यही हो गाइजहरू, अब रुमतिरको राइड खोज्छु होइन, यो हल्का यतापट्टि गएर बसेर चाहिँ अनि चाहिँ चट्ट लाएर रुममा गएर भिडियो सिडियो बनाएर होइन ट्याक्क अपलोड गरिहाल्छु मैले चाहिँ आज है। म चाहिँ ठमेलमा धेरै बेर बसेँ है, ठमेलदेखि चाहिँ राइड पाएन मैले होइन, रुमतिर फर्किन्छु भनेर सोचिरहेको थिएँ होइन, त्यो राइड चाहिँ पाएन। सो त्यो हुँदाखेरि खाली खाली भयो भने जानुपर्ने भयो, किनकि एकै बज्नु लाग्यो तपाईँहरूको चाहिँ है। त्यही हो यार, यस्तो झ्याउ लाग्यो बस्दा बस्दा होइन। त्यही हो, अब धेरै के गर्ने होइन, अब रुम पनि जानुपर्ने हुन्छ खानासाना खानको लागि है साथीहरू। त्यही हो है, आज कमाइ भन्नुपर्दा तपाईँको अहिले टाइम भन्नुपर्दा 1 जति बज्न लागेको छ होइन। 1 जति बज्न लाग्यो भनेपछि म कति बजे निस्केको थिएँ भन्दाखेरि लगभग 9 बजेतिर होइन, 9 बजीतिर निस्केको थिएँ क्या म चाहिँ है। 9 भनेपछि 10 11 12 1 भनेपछि मेरो ठ्याक्कै 4 घन्टा हुन लागेको रहेछ होइन। 4 घन्टा हुन लाउँदा चाहिँ कति कमाएँ भन्दाखेरि तपाईँहरूको ठ्याक्कै 800 जति कमाएर रहेछु कि मैले। पठाउमा चाहिँ त्यही 500 जति कमाएँ होइन, अनि इनड्राइभमा चाहिँ त्यही 200 पनि कमाएन, 200 पनि पुगेन होइन। अनि चाहिँ अफलाइन एउटा भेटाएको थिएँ है, 100 रुपियाँको अफलाइन भेटाएको थिएँ। सो त्यो पनि गरेँ होइन। त्यो गर्दाखेरि चाहिँ हिसाब गर्दा ठ्याक्कै 800 जति पुगेको रहेछ कि। त्यही हो होइन, टिप्स सिप्स दिँदाखेरि 800 ठ्याक्कै भेटौँ भयो भनौँ न होइन। त्यही हो, आज कमाइ त्यही 4 घन्टाको 800 भयो है। म अहिले एकैछिनपछि निस्किन्छु फेरि खानासाना खाएर यताउता मिलाएर होइन, टकटुक पारेर। सो त्यही हो, एकैचोटि 5 बजीतिर निस्किन्छु कि 4 बजीतिर निस्किन्छु त्यो चाहिँ थाहा छैन है। सो आजलाई भिडियो यहीँ इन्ड गर्नु पऱ्यो होइन, ठ्याक्कै बालाजु चोकमा आएर। त्यही हो गाइजहरू, तपाईँलाई राम्रो लागेमा लाइक सेयर कमेन्ट यताउता गर्न नबिर्सिनु होला होइन। त्यही हो, अर्को नयाँ भ्लगमा भेटौँला, त्यतिन्जेलको लागि चाहिँ सबैलाई टाटा बाई बाई है त।